नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भ्रष्टाचार गरेको पुष्टि भए जो कोही माथि कारवाही हुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा स्पष्ट। नैतिकताको कुरा उठिसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिइसकेको भन्दै भ्रष्टाचारका विषयमा सरकारले आँखा चिम्लिएर नबस्ने धारणा। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी। देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु अहिलेको चुनौती रहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सरकार सबै राजनीतिक दल र सरकारवालालाई शिक्षाको विकासका लागि एकजुट भएर लाग्न आग्रह। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरको वृद्धिका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको धारणा। समृद्धिको आधारशिला जीवनोपयोगी शिक्षा रहेकाले व्यावसायिक शिक्षा प्रदान गर्न सरकारबाट समुचित र न्यायोचित पहल हुनुपर्ने खाँचो देखिएको तर्क। आफ्नो एक वर्षे कार्यकालमा महत्त्वपूर्ण चारवटा रणनीतिक तयार गरी कार्यान्वयनमा ल्याइएको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको जिकिर। सरकार र समुदायद्वारा संरक्षण तथा व्यवस्थापन गरी वन क्षेत्रफल बढाइएको भन्दै चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 3 करोड 35 लाख क्युब फिट काठ उत्पादन गर्न सफल भएको दावी। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका सवालमा समेत प्रभावकारी ढङ्गले काम भइरहेको उल्लेख। स्वास्थ्य मन्त्रालयद्वारा डेङ्गी संक्रमण नियन्त्रण गर्न डेङ्गी सचेतना राष्ट्रिय अभियान घोषणा। चालु आर्थिक वर्षमा मात्र नेपालमा 50,000 भन्दा बढी डेङ्गी संक्रमित भेटिएको भन्दै डेङ्गी संक्रमणबाट बच्न सचेतना बाहेक अरू कुनै विकल्प नरहेको भनाई। लामखुट्टे र लार्भा उत्पादन हुने आधारलाई नष्ट गर्न अबको 4 महिना सबै नागरिकका साथै निकायहरू सजग हुनुपर्ने धारणा। देशमा आशा सञ्चार गर्ने वातावरण नाश हुँदै जाँदा प्रतिभावानहरू पलायन हुने खतरा बढेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको तर्क। देश र समाजका लागि योगदान दिनेहरूले तथ्य र सत्यका आधारमा देशमा आशा सञ्चार गर्ने वातावरण बनाउनु पर्ने भनाई। विनाशकारी भूकम्पबाट क्षति भएका ऐतिहासिक स्थलहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा रुससँगको व्यापारिक सम्बन्ध कायम राखे गम्भीर आर्थिक सङ्कट भोग्नुपर्ने चीन, भारत र ब्राजिललाई नेटोको चेतावनी। यी देशहरूले आर्थिक दण्डसहित 100% भन्सार शुल्कको प्रतिबन्धहरू लगाउने नेटोका महासचिव मार्क रुटको धम्की। अमेरिकाले नयाँ व्यापार सम्झौता गर्यो, इन्डोनेसियामाथि 19% कर लगाउने। र खेल समाचारमा काबा च्याम्पियन्स लिग 2025 मालदिप्समा जुलाई 17 देखि सुरु हुने। लिगको पहिलो खेलमा नेपालले मालदिप्सको क्लब धिवेही सिफेन्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। लिग चरणको शीर्ष दुई टोलीबीच 23 जुलाईमा उपाधि भिडन्त हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
भ्रष्टाचार गरेको पुष्टि भए जस्तोसुकै पदमा पुगेका माथि कारवाही हुने सरकारद्वारा स्पष्ट। भिजिट भिसा मार्फत स्पेन गएर नफर्केका माथि अनुसन्धान जारी। प्रतिवेदन प्राप्त भएपछि कारवाही प्रक्रिया अघि बढाउने सरकारका प्रवक्ता गुरुङको भनाई। डेंगी नियन्त्रणका लागि श्रावण महिनालाई डेंगी सचेतना महिनाका रूपमा राष्ट्रिय अभियान सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालयको घोषणा। भदौदेखि कार्तिकसम्म डेंगीको जोखिम उच्च रहने उल्लेख। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म काठ उत्पादनमा वृद्धि। मुलुकभित्रको वन क्षेत्र 46.08% पुगेको वन मन्त्रालयद्वारा जानकारी। अमेरिका प्रवेश गर्ने इन्डोनेसियाली सामानहरूमा 19% कर लगाइने डोनाल्ड ट्रम्पको घोषणा। इन्डोनेसियासँगको व्यापार सम्झौता सकारात्मक भएको दावी। र काबा च्याम्पियन्स लिग 2025 मालदिप्समा जुलाई 17 देखि सुरु हुने। नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले पहिलो खेल 17 जुलाईमा धिबेही सिफेन्जे क्लबसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचार गरेको पुष्टि भए जो कोही माथि कारवाही हुने स्पष्ट पार्नु भएको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले भ्रष्टाचारी मन्त्री होस् वा अन्य कुनै पदका व्यक्ति जो भए पनि कारवाही हुने स्पष्ट पार्नु भएको हो। नैतिकताको कुरा उठिसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिइसकेको अवस्थामा तथ्य र सत्यमा आधारित भएर सरकार अघि बढ्ने उहाँले बताउनुभयो।
उहाँले भ्रष्टाचारका विषयमा सरकारले आँखा चिम्लेर नबस्ने धारणा राख्नुभयो। त्यस्तै प्रवक्ता गुरुङले भिजिट भिसा मार्फत स्पेन गएर नफर्केका माथि सरकारले अनुसन्धान सुरु गरिसकेको बताउनुभयो।
कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरो त कहाँबाट हुन्छ? त्यस कारणले त्यसको पनि एउटा चाहिँ त भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ होइन। त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू होइन, सन्दर्भहरू किनभने जोडिएको चाहिँ प्रश्नहरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि शेरचनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबोको फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, हो कि। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। गयो तर पछि फर्क्यो फर्केन, त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशालयलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालय भनेर गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेको विषय हो। यो अब धेरै उचालेको विषय, त्यसको के रिपोर्ट आउँछ अब एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु। मैले
असार 30 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मालाई नियुक्ति गरेको छ भने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको कार्यविधि 4 महिनाका लागि थप गर्ने निर्णय समेत भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
मन्त्रालय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय 2082 साउन 11 गतेदेखि 13 गतेसम्म इथियोपियामा आयोजना हुने second UN food system summit stock take UNIS+4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै दुईमा चाहिँ राष्ट्रिय बिमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष श्री शरद ओझाको आचरण, कार्यक्षमता र पदीय जिम्मेवारी पालना सम्बन्धमा समग्र रूपमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री कृष्णगिरीको अध्यक्षतामा श्री जीवन प्रकाश सिटौला र श्री कपिल देव ओली सदस्य रहेको छानबिन समिति गठन गर्ने, छानबिन समाप्त भई अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नेपाल बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी अर्थ मन्त्रालयका सहसचिव श्री सेवन्तक पोखरेललाई तोक्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको चाहिँ निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापान एन 5 अर्ब 70 करोड बराबरको थप सहुलियत ऋण प्राप्त गर्न सहुलियत ऋण सहायता स्वीकार गर्ने चाहिँ निर्णय भएको छ। त्यसै गरेर चौथो निर्णय छ 2082 साउन 6 गतेदेखि 8 गतेसम्म दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आयोजना हुने फर्स्ट ग्लोबल SME मिनिस्टरियल मिटिङमा दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक कपिल मान श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर पाँचौँ निर्णय छ, जिल्ला समन्वय समिति डडेलधुराको नाममा रहेको 2 रोपनी 6 आना 1 पैसा 2 दाम रोपनी जग्गा अमरगढी नगरपालिकालाई बहुउद्देश्यीय भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै प्रकारले जिल्ला राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर चाहिँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास निर्माणको विकास समितिको कार्यावधि मिति 2082 3/29 गतेदेखि 4 महिनाको लागि थप गर्ने निर्णय भएको छ। नेपाली सेनातर्फ एकजना प्रमुख सेनालाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनालाई सहायक रथी हो यो सहायक रथी दर्जामा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय समेत गरेको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले शपथ ग्रहण गर्नुभएको छ। बुधबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले नेउपानेलाई शपथ ग्रहण गराउनु भएको हो। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख, संवैधानिक निकाय प्रमुख, मुख्य सचिव, राजनीतिक दलका नेता तथा कार्यकर्ता लगायतको सहभागिता रहेको थियो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदको जिम्मेवारी
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारिताका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
घुस डिलको अडियो प्रकरणका कारण प्रधानमन्त्रीको निर्देशनमा राजकुमार गुप्ताले पदबाट राजीनामा दिएपछि नेउपाने सामान्य प्रशासन मन्त्री नियुक्त हुनुभएको हो।
स्वास्थ्य मन्त्रालयले डेंगी संक्रमण नियन्त्रण गर्न डेंगी सचेतना राष्ट्रिय अभियान घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले डेंगी नियन्त्रण गर्नका लागि श्रावण महिनालाई डेंगी सचेतना महिनाका रूपमा राष्ट्रिय अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। डेंगी सचेतना राष्ट्रिय अभियान घोषणा गर्दै स्वास्थ्य मन्त्री पौडेलले श्रावण महिनाबाट डेंगी संक्रमणको जोखिम हुने भएकाले सचेतना अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। डेंगी संक्रमणबाट आम नागरिकलाई जोगाउने दायित्व सरकारको भएकाले त्यसलाई पूरा गर्न डेंगी सचेतना बाहेकका अरू कुनै विकल्प नरहेको पनि उहाँले बताउनुभयो। मन्त्री पौडेलले लामखुट्टे र लार्भा उत्पादन हुने आधारलाई नष्ट गर्न अबको 4 महिना सबै नागरिकका साथै निकायहरू सजग हुनुपर्ने धारणा राख्नुभयो। डेंगी सचेतना राष्ट्रिय अभियान कार्यान्वयनको विषय सरकारको मात्रै नभई समाजको पनि भएकाले सबै एक भएर डेंगीमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
सुरक्षित गर्न चाहन्छु। मेरो लापरवाहीले अरूलाई समस्या नआउने, अरूलाई दुःख नपर्ने स्थिति म निर्माण गर्न चाहन्छु।
त्यसैले व्यक्ति आफै सचेत भएर गर्न सक्ने काममा हामी किन अग्रसर नहुने? फेरि हाम्रो दायित्व त यस्ता सङ्क्रमणहरूबाट आम नागरिकलाई बचाउने हाम्रो दायित्व हो, जोगाउने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका निम्ति हामीले गर्ने अर्को कामै छैन यो बाहेक। त्यस हुनाले यो काम कम्तीमा हामी रहेको ठाउँमा व्यवस्थित ढङ्गले गरौँ। सरकारी सबै कार्यालयलाई चाहिँ यो लामखुट्टे रहित, लार्भा रहित बनाऊँ, त्यसको उत्पादन हुने जुन आधारहरू हो त्यसलाई नष्ट गरौँ। यो 4 महिना कुनै पनि निर्माणको काम नगरौँ। यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ। यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ। यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ। कहीँ टायरहरू छन् भने त्यसलाई चाहिँ व्यवस्थापन गरौँ। लार्भा उत्पादनका जति पनि आधार छन् ती सबै नष्ट गरौँ। त्यसैले यो गर्न धेरै नसकिने कुरा पनि होइन। हामीले हाम्रो कार्यालय जोगायौँ भने दर्जनौँ मान्छे जोगिन्छन्। ती दर्जनौँ मान्छे जोगिए भने समाज तुलनात्मक रूपमा सुरक्षित हुँदै जान्छ। ती मान्छेले आफूले गरेको काम अरूलाई भन्यो भने अझ बढी चाहिँ प्रचार प्रसार हुन्छ। हाम्रो प्रचार मेकानिजम जति छ त्यसलाई यो काममा एकदमै बढी सक्रिय बनाऊ। त्यसैले यो चाहिँ फुल बाउले कपडा लगायो भने पनि मान्छे बस्न सक्छ। साना साना नानी बाबुहरू हाफ प्यान्ट लगाएर हिँडेनन् भने पनि चाहिँ सुरक्षित हुन सक्छन्। त्यसैले व्यक्तिमा चेतना भयो भने यसबाट सुरक्षित हुन सकिन्छ। अब यो कस्तो हुन्छ भने डेङ्गी भयो ल, अब मृत्यु हुनेको सङ्ख्या पनि दर्जनौँ छ। तर अब डेङ्गी भइसकेपछि के हुन्छ भने शरीर कमजोर हुन्छ। शरीर कमजोर भएपछि मानसिकता पनि कमजोर हुन्छ। मान्छेलाई मेन्टल समस्या हुँदै जान्छ। वर्षेनी डेङ्गी भयो भने मान्छेलाई मेन्टल समस्या हुँदै जान्छ। मान्छेले के गर्छ, यो साइकोलोजी के बन्छ भने मलाई त डेङ्गी भएको, डेङ्गी हुनुभन्दा अगाडि यस्तो काम सजिलै गर्न सक्थेँ, तर अहिले त मलाई यो काम गर्न यति अप्ठ्यारो भयो। साइकोलोजिकल प्रब्लम बढ्दै जान्छ। त्यसैले यो बहुपक्षमा एकदमै धेरै असर गर्छ यो कुराले। यो कुरालाई हामीले त्यस ढङ्गबाट बुझाउन सक्नुपर्छ। केटाकेटीलाई कसरी सुरक्षित गर्ने, वृद्ध आमाबालाई कसरी सुरक्षित गर्ने, सुत्केरी महिलाहरूलाई कसरी सुरक्षित गर्ने, दीर्घ रोग लागेकाहरूलाई कसरी सुरक्षित गर्ने। त्यसरी यो चाहिँ एक खालको यो जसरी यसलाई हामीले महसुस गर्नुपर्ने हो त्यसरी महसुस गरेको स्थिति छैन। हामीले त्यसरी यसको चाहिँ जटिलता, चुनौती, समस्या जति हो त्यसरी नै समाजलाई महसुस गराउन जरुरी छ। चाहिँ अब सरकारले नागरिकलाई सुरक्षित गर्ने त्यो सरकारको दायित्व हो। सुरक्षित गर्ने कार्यक्रम के हो त? त्यो कार्यक्रम त हामीले तय गर्नु पर्यो। त्यसैले त्यो हामीले तय गरेको कार्यक्रम प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न पनि हामी आफै लाग्नु पर्यो। त्यसैले यो एउटा मन्त्रालयको विषय मात्रै होइन, सरकारको विषय मात्रै होइन, यो सम्पूर्ण समाजको विषय हो। त्यस आधारमा त्यसलाई यस ढङ्गबाट बुझेर अब यसमा चाहिँ यति नै बेला अरू जोखिमहरू पनि उत्तिकै हुने स्थिति छ। त्यसैले चाहिँ बोर्डर एरियामा हामीले कसरी सचेतता अपनाउन सक्छौँ। एकदमै धेरै गर्मी छ, एकदमै धेरै पानी परेको स्थिति छ। यस्तो पहाडतिर भयङ्कर पानी परेको छ, तराईतिर पुरै धाजा फाटेको छ। अब एउटै देशमा यति साँघुरो भूगोलमा यो अवस्था सिर्जना भएको स्थिति छ। मान्छे अनेकौँ समस्याहरूबाट गुज्रिरहेको स्थिति छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामीले डेङ्गीबाट नागरिकलाई कसरी जोगाउने, अब यो चाहिँ विभागीय हिसाबबाट स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भयो। यसमा हामीले निरन्तर पैरवी गर्ने, समन्वय गर्ने, यसलाई चाहिँ अभियानका रूपमा सञ्चालन गर्नका निम्ति सबैलाई जोड्ने प्रयत्न त पक्कै पनि गर्छौँ नै।
डेंगी संक्रमण भदौदेखि कार्तिकसम्म उच्च रहने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 2024मा विश्वभर 1 करोड 40 लाख भन्दा बढी व्यक्तिहरूमा डेंगी संक्रमण भएको र 11,000 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा मात्र नेपालमा 50,000 भन्दा बढीमा डेंगी संक्रमित भेटिएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले आफ्नो एक वर्षे कार्यकाल सन्तोषजनक रहेको बताउनु भएको छ। आफ्नो एक वर्षे कार्यकालको उपलब्धि सार्वजनिक गर्न बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री र पार्टीको सहयोगमा आफूले सहज रूपमा काम गर्न पाएको भन्दै एक वर्षे कार्यकाल सन्तोषजनक रहेको बताउनु भएको हो।
आफ्नो कार्यकालमा महत्वपूर्ण चारवटा रणनीति तयार गरी कार्यान्वयनमा ल्याइएको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले सन् 2020 सम्म 45.31% रहेको वन क्षेत्र सरकार र समुदायद्वारा संरक्षण तथा व्यवस्थापन गरी 46.08% पुगेको पनि उल्लेख गर्नुभयो। त्यस्तै गत आर्थिक वर्षमा 3 करोड क्युफिट उत्पादन भएको काठ चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 3 करोड 35 लाख क्युफिट उत्पादन भएको उहाँले बताउनुभयो। उहाँले काठको उत्पादनमा वृद्धि गरी काठमा देशलाई आत्मनिर्भर बनाउनका लागि समेत केन्द्रित भएको धारणा राख्नुभयो। त्यस्तै मन्त्री ठकुरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका सन्दर्भमा समेत प्रभावकारी ढंगले काम भइरहेको उल्लेख गर्नुभयो।
उद्यमका लागि समृद्धिका लागि वन कार्यक्रम मार्फत कृषि विकास बैङ्क मार्फत सहुलियत दरमा करिब 3 अर्ब ऋण प्रवाह सुनिश्चितता गरिएकोमा सोको ब्याज दर घटाउनेतर्फ प्रक्रिया अन्तिम चरणमा पुगेको अवस्था छ। यो वर्ष वन उद्यमशीलता र रोजगारीमा उल्लेख्य प्रगति भएको छ। अहिलेसम्म 41,000 व्यक्ति अथवा 1,48,42,000 श्रम दिन बराबरको रोजगार प्रदान गरिएको छ। 5. जलवायु परिवर्तन र नेपालको उपस्थिति। जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य मुख्य विषय राखी सगरमाथा संवादको पहिलो संस्करण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, परराष्ट्र मन्त्रालय तथा वन तथा वातावरण मन्त्रालयको सहआयोजनामा सम्पन्न गरी सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान सगरमाथा कल फर एक्सन सार्वजनिक गरिसकिएको छ। जलवायु परिवर्तनले नेपाल र नेपाली समुदायलाई प्रभाव पारेको विषय अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ। यस वर्ष बोन सेसनमा हाम्रो हिमाल माउन्टेनको विषयले महत्त्वपूर्ण प्राथमिकता पाएको छ। हामीले गत वर्ष माउन्टेन विपद व्यवस्थापन र जलवायु वित्तको मुद्दा सहित कोप 29मा सहभागी भएका थियौँ। प्रस्तुत मुद्दामा हाम्रो उपस्थितिले सार्थकता पाएको छ। 6. विकास आयोजनाका लागि सहजीकरण। विकास आयोजनाका लागि वन क्षेत्रको रुख कटान तथा जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रिया वेबसाइटमै राखेर सेवाग्राहीलाई सहजता प्रदान गर्दै 2082 असार 25 सम्ममा कुल 41वटा विकास आयोजनालाई 608.85 हेक्टर वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका 1,03,788 रुखपोल हटाउने अनुमति दिइसकिएको छ। सम्मानित सर्वोच्च अदालतको राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा विकास आयोजनाको काम गर्ने सन्दर्भमा पूर्ण पाठ प्राप्त भएको भए थप स्पष्टता कायम हुन गई विकास आयोजनाहरूको थप सहजीकरण गर्न मन्त्रालयलाई सहयोग पुग्ने थियो। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रियालाई र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ र फाइलहरूको स्ट्याटस वेब पेजमा 15-15 दिनमा राख्ने गरिएको छ। यस अवधिमा 20वटा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 30वटा क्षेत्र तथा कार्यसूची निर्धारण SDTOR, 5वटा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 9वटा परिमार्जित वातावरण व्यवस्थापन योजना ACIA स्वीकृत भएको छ। वन क्षेत्रबाट खनिज पदार्थ उत्खनन र उपयोगमा सहजीकरण गर्न र निश्चित मापदण्ड निर्धारण गर्न राष्ट्रिय प्राथमिकता प्राप्त खानीजन्य उद्योगहरूका लागि कच्चा पदार्थ उपलब्ध गराउने सम्बन्धी मापदण्ड 2081 स्वीकृत भइसकेको छ। GEF 8औं साइकल अन्तर्गत तराईमा मानव वन्यजन्तु कम गर्ने उद्देश्यको लागि WWF मार्फत GEFबाट करिब $5 मिलियन अनुदान प्राप्त भएको छ। यो रकमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि उल्लेख्य योगदान दिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक पूर्व सूचना प्रणाली र पूर्वाधारलाई व्यवस्थित बनाउने मन्त्रालयको तयारी रहेको छ। यो एक वर्षमा हामीलाई विश्वास गरी दिएको यो महत्त्वपूर्ण जिम्मेवारी तुलनात्मक रूपमा सकारात्मक भएको यहाँहरूलाई औपचारिक र अनौपचारिक प्रक्रियाले हामीलाई थप ऊर्जा मिलेको छ। नेपाली काङ्ग्रेस पार्टीका श्रद्धेय नेतृत्व पङ्क्ति र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक सहयोगले आत्मबललाई थप सुदृढ तुल्याएको छ।
त्यस्तै उहाँले मन्त्रालयको बजेट संघीयता कार्यान्वयनमा भएपछि केही बढी 18.5% वृद्धि भएको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशमा आशा संचार गर्ने वातावरण नाश भएर गएकाले प्रतिभावानहरू पलायन हुने हो कि भन्ने खतरा रहेको बताउनु भएको छ। मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको विभिन्न पुरस्कार वितरण कार्यक्रममा मन्त्री पाण्डेले देश र समाजका लागि योगदान दिनेहरूले तथ्य र सत्यका आधारमा देशमा आशा संचार गर्ने वातावरण बनाउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले नेपालमा भएका धेरै सम्पदाहरूलाई विश्वभर चिनाउन सके धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउन सकिने धारणा राख्नुभयो। त्यस्तै मन्त्री पाण्डेले विनाशकारी भूकम्पबाट क्षति भएका ऐतिहासिक स्थलहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। संस्कृति सबै समाजको प्राणत्व भएकाले सबैले आफ्नो कला संस्कृतिको जगेर्नामा ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो।
र आशा सञ्चार गर्ने एउटा वातावरण नाश भएर गएको छ, जसले गर्दा देशभित्र प्रतिभाहरू नरहने हुन् कि भन्ने खतरा, देशभित्रबाट प्रतिभाहरू पलायन हुने हुन् कि भन्ने खतरा, त्यो खतरा बढ्दै गएको अवस्थामा यहाँहरूले एकैपल्ट सिँगै हाम्रो समाजलाई, मुलुकलाई जगाउन सक्नुहुन्छ, पुनर्जागरण गर्न सक्नुहुन्छ, जागृति ल्याउन सक्नुहुन्छ। त्यसैले हामीले कम्तीमा आलोचना गर्दा अथवा प्रशंसा गर्दा आफूले तथ्य र सत्यको नजिकमा पुगेको छु कि छुइनँ, मैले साँच्ची नै मेरो विजडम प्रयोग गरिरहेको छु कि मैले मेरो स्वार्थलाई अगाडि राखेर यसको प्रशंसाबाट मेरो स्वार्थपूर्ति हुन्छ, यसको आलोचनाबाट मेरो स्वार्थपूर्ति हुन्छ भन्ने आधारमा मैले मापन र मूल्याङ्कन गरिरहेको छु कि भन्ने कुराको पटक पटक परख गर्नुपर्ने, सम्परीक्षण गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने त्यो बेला आयो भन्ने लाग्छ मलाई। त्यो दिशामा हामीहरूभन्दा जसको हाई साउन्डिङ छ, कविताका माध्यमबाट शक्तिशाली ढङ्गले चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ, सङ्गीतका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ, आफ्नो उपन्यास, आफ्ना कथाहरू, आफ्नो साहित्यका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ। आफ्नो ललित कला म अहिले यो मन्त्रालयको मन्त्री भएको पछि म बडो चासोका साथ हेरिरहेको छु। हामीसँग ललित कला यो सम्पदा, अनुपम सम्पदा हामीसँग छ। म पटक पटक चर्चा गर्छु, म दुई पटक पेरिस पुगेँ तर म लुभ्र म्युजियममा छिर्न भ्याइनँ, किनभने त्यहाँ पनि गएका बेलामा मिटिङहरूको व्यस्तताले त्यो प्राथमिकतामै परेन। त्यहाँभित्र मोनालिसाको चित्र छ, त्यो मोनालिसाको चित्र हेर्न मात्रै मानिसहरू वर्षमा 90 लाख मानिसहरू त्यहाँ प्रवेश गर्छन् लुभ्र म्युजियममा। प्रत्येक 2 सेकेन्डमा एकजना मानिसले मोनालिसाको चित्र हेरेन भने यो देशमा के अनौठो भयो, आश्चर्य भयो भन्ने कुराको त्यहाँ छलफल सुरु हुन्छ। हामी कहाँ त्यस्तो सम्पदा कति छ कति छ। अस्ति नै राष्ट्रिय हाम्रो सङ्ग्रहालयमा गएको बेलामा सङ्ग्रहालय दिवस मनाउने सन्दर्भमा त्यहाँ नाट्येश्वरीको एउटा काष्ठमा चित्रित मूर्ति छ, हाम्रो पुरातत्वको डिजीले नै त्यहाँ बताउनु भयो, यो नेपालको अथवा एसियाको मोनालिसाभन्दा फरक पर्दैन। त्यो चित्र हाँसेको हो कि बोलेको हो कि खुसी छ कि दुखी छ कि के छ भन्ने कुरा जसरी मोनालिसाको चित्रलाई आफ्नो आफ्नो ढङ्गले परिभाषित गर्न सकिन्छ र त्यस कारणले नै त्यसको विशेषता छ, त्यस्तो चित्र हामीसँग त्यही छ। त्यस्तै भक्तपुर सङ्ग्रहालयमा पनि नाट्येश्वरीको अर्को त्यस्तै चित्र छ। यस्तो सम्पदाहरू हामीसँग ललित कलाका क्षेत्रमा यति धेरै सम्पदाहरू हामीसँग छन् र हामीले केही गरेका छैनौँ भन्दा पनि केही गरिरहेका छौँ। हाम्रो भक्तपुर दरबार क्षेत्र, भूकम्पबाट ढलेको दरबार क्षेत्र जस्ताको तस्तै उठेको छ। त्यो बेला भक्तपुर दरबार क्षेत्र र त्यसको सम्पदा बनाउने कलाकारहरू जे थिए, जस्ता थिए, आज पनि त्यस्तै कलाकार छन् भन्ने कुराको प्रमाण त्यसले दिन्छ। ललितपुरको हाम्रो पाटन दरबार क्षेत्र त्यस्तै उठेको छ, हनुमान ढोका दरबार क्षेत्र त्यस्तै उठेको छ। ललितपुरको दरबार क्षेत्रमा बन्दै गरेको नरसिंहको मन्दिर अब अन्तिम मन्दिर हो भनेर त्यहाँ मेयरले भन्दै हुनुहुन्थ्यो हामी गएको बेलामा। मैले यो कुरा धेरै पटक दोहोऱ्याएको छु, म यस्ता कुरा दोहोऱ्याउनु पर्छ पनि भनिरहन्छु। त्यो मन्दिर निर्माणका लागि 153वटा इट्टा चाहिन्छन्, 153 थरी इट्टा चाहिन्छ। त्यो 153 थरी इट्टामा पनि सिंहको, हात्तीको, घोडाको, त्यो पनि पुरुष जनित र स्त्री जनित, महिला जनित अलग अलग इट्टाहरू चाहिन्छ। त्यो इट्टा बनाउने मानिसहरू अहिले पनि छन्। पाटन दरबार क्षेत्र निर्माण गर्दै गर्दा, पुनर्निर्माण गर्दै गर्दा केही मानिसहरू भक्तपुरबाट ल्याउनु पर्यो, केही कलाकार भक्तपुरको सहायता र सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो।
त्यसकारणले हामीसँग हाम्रो यो मन्त्रालय, यो मन्त्रालयको नाम पनि धेरै मानिसले चाहिँ राम्रो गरी भन्न अल्मलिने मन्त्रालय छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। संस्कृति यो एउटा अमूर्त विषय हो, तर यसैभित्र शक्ति छ, यसैभित्र प्राण छ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्ने बुझ्दा हुन्छ।
कार्यक्रममा मन्त्रालयले 1 लाख राशिको आदिकवि भानुभक्त आचार्य राष्ट्रिय पुरस्कार प्राडा रामप्रसाद गेवाली, 2 लाख राशिको इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार बेलायतका डाक्टर जोन हवेल पटन, गोपाल प्रसाद रिमाल पुरस्कार भरत भण्डारी र किरण राई, शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार प्राडा बेडा पौड्याल र सिद्धिचरण पुरस्कार प्राडा देवी प्रसाद नेपाललाई प्रदान गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु अहिलेको चुनौती रहेको बताउनु भएको छ। नेपाल सामुदायिक विद्यालय कर्मचारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले हिजोको चुनौती साक्षरता रहेको भन्दै आजको चुनौती देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु रहेको बताउनु भएको हो। उहाँले सरकार, सबै राजनीतिक दल र सरकारवालालाई शिक्षाको विकासका लागि एकजुट भएर लाग्न अनुरोध गर्नुभयो। सामुदायिक विद्यालयहरूले सेवामुखी भई मुलुकको शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको उहाँले बताउनुभयो।
हिजोको चुनौती साक्षरता थियो, आजको चुनौती आफ्नै गाउँ ठाउँमा र देशभित्र नै गुणस्तरीय शिक्षाको अवसर प्रदान गरिरहेको छ। म सरकार, सबै राजनीतिक दल, शिक्षाका सबै सरोकारहरूवाला नागरिक समाज, अभिभावक र विशेष गरी युवा विद्यार्थीहरूको यो अभियानलाई एकजुट भएर लाग्न अनुरोध गर्दछु। सामुदायिक विद्यालयहरूले सेवामुखी भई मुलुकको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। यस योगदानका लागि पक्कै पक्कै पनि विद्यालयमा क्रियाशील शिक्षक र कर्मचारीहरूको मेहनत एवं पसिना चिन्तित भएको छ। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सिकाइका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो छ। सरकारबाट समस्याका क्षेत्रमा सहयोगका लागि ध्यानाकृष्ट हुने नै छ। समृद्धिको आधारशिला नै जीवनोपयोगी शिक्षा रहेकोले सरकारी तौरबाट व्यावसायिक शिक्षा प्रवर्धन गर्न सूचित, समुचित र न्यायोचित हुनुपर्ने खाँचो छ।
सभापति देउवाले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरको वृद्धिका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको धारणा राख्नुभयो। उहाँले समृद्धिको आधारशिला जीवन उपयोगी शिक्षा रहेकाले व्यावसायिक शिक्षा प्रदान गर्न सरकारबाट समुचित र न्यायोचित पहल हुनुपर्ने खाँचो देखिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापाले विद्यालय शिक्षा विधेयकमाथि तुषारापात भए शिक्षा क्षेत्र भताभुङ्ग हुन सक्ने बताउनु भएको छ। नेपाल सामुदायिक विद्यालय कर्मचारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले 2028 सालको विद्यालय ऐनलाई विस्थापित गर्दै सचेत नागरिक निर्माण गर्न विधेयकले धेरै काम गरिरहेको भन्दै अब पनि विद्यालय शिक्षा विधेयकमाथि तुषारापात भए शिक्षा क्षेत्र भताभुङ्ग हुन सक्ने बताउनु भएको हो। विधेयकमा शिक्षकहरूले भनेका धेरै विषयलाई सम्बोधन गरिएको उल्लेख गर्दै सभापति थापाले शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक जस्तो भएको धारणा राख्नुभयो। उहाँले शिक्षकहरूले राखेका मागमध्ये स्वतः स्थायी वा बढुवा गर्नुपर्ने विषय समावेश गर्न नसकिने स्पष्ट पार्नुभयो। आफ्ना माग पूरा नभए पुनः आन्दोलन गर्ने शिक्षकहरूको चेतावनीप्रति उहाँले आन्दोलनले शिक्षा क्षेत्र बन्न नसक्ने जिकिर गर्नुभयो।
2028 सालको शिक्षालाई विस्थापित गरेर साँच्चैकै विद्यार्थीप्रति उत्तरदायी भएर राष्ट्रका नागरिकहरूलाई सचेत नागरिक निर्माण गर्नका लागि यो विधेयकले धेरै काम गरिरहेको छ, धेरै अगाडि बढिरहेको छ। यसैमा तुषारापात काहीँ भयो भने फेरि पनि शिक्षा लथालिङ्ग भताभिङ्ग हुन सक्छ। शिक्षालाई सुधार गर्नका लागि यो विधेयक अगाडि बढेको छ। अहिले पनि महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, मसँग सबै कुरा सहमति हुन्छ, अन्त गएपछि के हुन्छ मलाई थाहा छैन। मैले उहाँहरूले भनेका कुरा धेरै सम्बोधन पनि गरिसकेको छु। शिक्षकहरू यो विधेयक नै शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक भएको छ। त्यसैले उहाँहरूलाई सम्पन्न गराइसकियो। अब स्वतः थाहै त हुँदैन, स्वतः बढुवा हुँदैन, प्रतिस्पर्धा गर्नु पर्यो। शिक्षाको गुणस्तर असल शिक्षक बनाएपछि मात्रै गुणस्तर अगाडि बढ्छ। त्यसैले अहिले पनि तपाईँहरूले भनिरहनु भएको छ चित्त नबुझी आन्दोलन गर्छ। आन्दोलनले शिक्षा बन्ने होइन। आन्दोलन त नेवी सङ्घले अस्ति प्रधानमन्त्री कार्यालय घेराउ गरिसक्यो। म कहाँ सबै विद्यार्थी सङ्गठनहरूले ज्ञापन पत्र दिइरहेका छन्, 60 होइन 100% खुल्ला गर, हामी कहाँ जाने, पुरानाले मात्रै जागिरी खाने, हामी बेरोजगार बस्ने भनेर आन्दोलन गरिरहेका छन्। शिक्षकहरूलाई सेवा सुविधामा पनि सम्पन्न आजै अध्यक्षजी यही हुनुहुन्छ, मैले त भनेको थिएँ निजामती भन्दा 5% भए पनि अगाडि बढ्नुपर्छ भन्दा उहाँहरूले निजामती सरह भए हुन्छ भन्नुभयो। त्यही कुरामा हामीले सोचसरह गराएका छौँ। त्यस कारणले अब यो अभियानले पनि फेरि पनि यो शिक्षालाई गतिका साथ अगाडि बढाउन सफल होस्। मैले अस्ति 16 गते यो प्रतिवेदन पेश गर्नका लागि यो शिक्षाको विषय लग भइसक्यो भनेको छु। लग भनेको कुरा त्यो नयाँ कुरा छ। यो सरकारका अर्थ मन्त्रालयले बजेट लग गर्थ्यो, यहाँ विधेयक लग पाएको छ। त्यसो भएको हुनाले यसलाई यो तरिकाले अगाडि बढ्न दिन र लग भए पनि अझै अग्रगमनको बाटो लिने वातावरण बन्छ भने हामी त्यो राख्न तयार छौँ। पश्चगमनमा जाने बाटो म कोही नरोज्न म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको सभापतिजी हुनुहुन्छ, सभापतिज्यूसँग पनि छलफल भइरहेको छ र यसलाई अहिले अलिअलि अड्किया त्यही बाटो छ है हजुर। त्यो नअट्किएर अब सोझै पास गर्ने वातावरणमा गएर 10 मिनटमा यो पास हुँदैछ र दुईटा बैठकमा टेबल हुँदैछ। फेरि शिक्षक महासङ्घ भन्छ यो किन भएन, छिट्टो किन ल्याऊ भन्छ, आफै रोकिरहन्छ।
सभापति थापाले समितिमा शिक्षा विधेयक लक भइसकेको भन्दै अग्रगमनको बाटो लिने वातावरण बन्छ भने आवश्यक बुँदा थप गर्न तयार रहेको बताउनुभयो। उहाँले शिक्षकहरूको असन्तुष्टि र काङ्ग्रेसका कारण विधेयक रोकिएको भन्दै विधेयकलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह समेत गर्नुभयो। रक्षामन्त्री मानवीर राईले राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा उल्लेख्य प्रगति भएको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेको अवसरमा बुधबार पत्रकार सम्मेलन गर्दै मन्त्री राईले आफ्नो सक्दो प्रयास र प्रयत्नबाट राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा उल्लेख्य प्रगति भएको बताउनुभयो।
हामी एक वर्ष पुरा गर्दै जाँदाखेरि थुप्रै अप्ठ्याराहरू, विपत्तिहरू हामीले बेहोर्नु पर्यो। यसमा भर्खरै रसुवा, भोटेकोशी लगायतका ठाउँहरूमा देशभित्र एक वर्षभित्र थुप्रै नेपाली जनताले ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो राहत उद्धार आफ्ना ज्यान जोखिममा राखेर राहत उद्धारमा खट्याउनुहुने सैनिक, नेपाली सेनाका सम्पूर्ण टिमलाई र यसभित्र हवाई उडानका सेनाका मित्रहरू, भर्खरै अस्ति हामीले देख्यौँ भोटेकोशीमा कत्रो जोखिम मोलेर त्यस्तो रुखले डिस्टर्ब गरिरहेको बेला त्यस्तो अप्ठ्यारोको माझमा पनि दुईजना दम्पतिलाई हामीले उद्धार गर्न सफल भयौँ। यसमा विशेष गरी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले अहिले एक वर्ष पुरा गर्दै गर्दा राहत उद्धारमा मात्र होइन, हाम्रो जिम्मेवारीमा फास्ट्र्याक लगायत थुप्रै करिडोरहरू छन्। फास्ट्र्याकको कामहरू हामीले जिम्मेवारी लिनुभन्दा अगाडिभन्दा धेरै द्रुत गतिमा अगाडि बढ्न थालेको छ। काठमाडौँको उपत्यका बाहिरको सबै जमिनहरूको काम हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ र प्रक्रिया पुरा गरेर सकिसकेका छौँ। अब फास्ट्र्याक तराई मधेस जो फास्ट्र्याक मार्ग छ त्यो द्रुत गतिमा 5-6 महिनाभित्र यसको उल्लेख्य विकास, एउटा प्रगति हुने कुरामा म विश्वस्त छु। हामीले दार्चुलाको छामरुङ क्षेत्रमा नेपाली सेनाबाट त्यहाँ स्काइभेटर पुर्याएर त्यहाँ बाटो खन्ने कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। हामीले किमाथाङका जहाँ चाहिँ सङ्खुवासभा जिल्लाको चाइनासँग हाम्रो बोर्डर क्षेत्र त्यहाँ ब्रेक थ्रु गरिसकेका छौँ र विभिन्न चाहिँ बेली ब्रिजहरू निर्माण गर्ने काम र हुम्ला जिल्लाको सदरमुकाम 77 जिल्ला मध्येमा एक मात्रै बाँकी काठमाडौँ राजधानीबाट सिधै मार्ग नजोडिएको भर्खरै खारपुनाथको हुम्ला जिल्लाको खारपुनाथ मन्दिर छेउमा नेपाली सेनाले जिम्मेवारी लिएर बेली ब्रिज बनेर आज 77 जिल्लामा हाम्रो गाडीको पहुँच पुगेको कुरा केही दिन अगाडि मात्रै सबैले थाहा पाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले यसको उद्घाटन गरेर सबैतिर सबैले सबै क्षेत्रमा सार्वजनिकरण भइसकेको छ। हामीले यस्तो बाढी पहिरोको बिचमा नेपाली सेनाले जोखिम मोलेर गएको वर्ष खुरकोटको बेली ब्रिज, त्यसपछि गएर तातोपानी क्षेत्रको बेली ब्रिज बनाएर यातायातको सहज तुरुन्तै गराएको छ।
उहाँले काठमाडौँ तराई द्रुतमार्ग, महाकाली कोरिडोर, कोशी कोरिडोर लगायतका आयोजनामा महत्त्वपूर्ण सफलता हासिल गरेको दावी गर्नुभयो। त्यस्तै विपदपछिको उद्धारमा नेपाली सेनाले प्रभावकारी भूमिका निर्वाह गरेको उहाँले बताउनुभयो। सरकारले 30 व्यावसायिक कम्पनी तथा संस्थालाई महत्त्वपूर्ण व्यावसायिक व्यक्ति CIP सम्मान प्रदान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आयोजना तथा नेपाल उद्योग वाणिज्य महासंघको सहकार्यमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले CIP सम्मान प्रदान गर्नुभएको हो। CIP प्राप्त गर्नेहरूमा 21 व्यावसायिक फर्म तथा कम्पनी रहेका छन् भने निजी क्षेत्रका प्रतिनिधिमूलक 9 संस्थाले मानार्थ CIP प्राप्त गरेका छन्। सो अवसरमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको समृद्धिका लागि निजी क्षेत्रसँगको सहकार्यलाई थप बलियो बनाइने बताउनुभयो। उहाँले CIP सम्मानले उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्दै निर्यात प्रवर्धनमा थप प्रभावकारी भूमिका खेल्ने बताउनुभयो। नेपाल सन् 2026मा LDC ग्रेजुएसनमा जाने हुनाले सरकार र निजी क्षेत्र मिलेर आउने दिनको रणनीति बनाउनु पर्ने उहाँले बताउनुभयो।
हामीले हाम्रो वस्तु निर्यात गर्दाखेरि उसको सर्टिफिकेसनको जुन प्रणालीभित्र हामीले प्रवेश गर्नुभयो त्यहाँ चाहिँ केही बेरियरहरू छन्, केही व्यवधानहरू छन्। हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ। हाम्रो एनएस आज जुन तहमा हामीले विकास गर्नुपर्ने हो, जुन लेभलमा यसको स्ट्यान्डर्ड पुर्याउनु पर्ने हो, त्यसका केही हडल्सहरू छन्। यी सबै विषयहरूलाई हामीले अत्यन्त गम्भीरताका साथमा सबैभन्दा बढी केन्द्रित भएर यसमा लागिरहेका छौँ। आज हाम्रो लगानीको क्षेत्र, सम्भावनाको क्षेत्र, खानी खनिज केही आशा देखाएको छ। पछिल्ला केही अध्ययनहरूले दैलेख लगायतका हामी अब वस्तुलाई निर्यात गर्ने तहमा, आयातलाई प्रतिस्थापन गर्ने तहमा हाम्रा सम्भावनाहरू छन्। त्यो लगानीको क्षेत्र हो। आज पनि लगानीको क्षेत्रका लागि पछिल्लो मौद्रिक नीतिले उसको पनि सीमा र दायराभित्र रहेर नेपालको पुँजी बजारलाई चलायमान बनाउन केही राम्रा आकर्षक कार्यक्रमहरू पनि छन्। यसलाई क्रमशः मौद्रिक नीति, त्यसपछि पनि हामी थुप्रै निर्णयहरू गर्न सक्छौँ। जसरी निजी क्षेत्रलाई अहिले पछिल्लो पटक कानुन सुधारका प्रश्नहरू या हामीले उच्चस्तरीय कार्यदल त्यसको रिपोर्ट अस्तिको नीतिगत सुधारको प्रयास मात्रै हो, त्योभन्दा अब अझ ठुलो अब हाम्रो शासन प्रणालीभित्र वास्तवमा सुशासनको अनुभूति दिने गरी आज पनि कतिपय व्यवधानहरू छन्। राज्य प्रणालीभित्र सेवा प्रवाह गर्ने कुरामा हामीले प्रयास गर्दाखेरि पनि अझै ती अन्यलता जटिलता हामीले हटाउन सकिरहेका छैनौँ। टेबुल टेबुल एउटै मन्त्रालयमा एउटै महाशाखामा 7वटा टेबुलमा हामीले सेवा दिइराखेका छौँ। एउटा टेबुलबाट अर्को टेबुलमा फाइल सर्दाखेरि कति टेबुलमा हामीले सार्नुपर्ने, कति अन्तर मन्त्रालयमा जानुपर्ने, यी थुप्रै जटिलताहरू छन्। त्यसैले हामी क्रमशः यसमा पनि अझ निजी क्षेत्रको सहकार्यमा, व्यवसायहरूको सहकार्यमा, व्यवसाय फर्स्ट आयो, पुँजी बजार फर्स्ट आयो, मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ। त्यो प्रयासमा सरकार तपाईँ हामी सबै पाइला मिलाएर कदम मिलाएर अगाडि बढ्छौँ।
सो अवसरमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको निर्यात वार्षिक करिब 10 खर्ब पुर्याउन सकिने बताउनुभयो। उहाँले नेपालको निर्यात सम्भावना हेर्दा वार्षिक करिब 10 खर्ब पुर्याउन र कुल ग्राहस्थ उत्पादनको 0.2% मात्रै रहेको विदेशी लगानी केही वर्षमै 10% पुर्याउन सकिने धारणा राख्नुभयो।
नेपाल सरकारका चाहिँ हरेक निकायका पोलिसी मेकरहरूलाई निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने कुरामा कन्जुस्याइँ गर्नु पर्दैन कि भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। यसले साँच्चै चाहे ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाउने चाहिँ कुरा गरौँ, धेरैभन्दा धेरै चाहिँ रोजगारी सृजना गर्ने भनौँ, धेरैभन्दा धेरै एक्सपोर्ट गर्ने कुरा भनौँ, यसतर्फ चाहिँ म माननीय मन्त्रीज्यू मार्फत चाहिँ म आग्रह पनि गर्न चाहन्छु। र हामीले भन्दै आएको माननीय मन्त्रीज्यू, एउटा हामीले चाहिँ धेरै पहिलादेखि चाहिँ उठाएको, हामीले वास्तवमा यो बिचमा म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष आइसकेपछि हामीले उठाउँदै आएका धेरै इस्युहरू चाहिँ यहाँहरूले सर्ट आउट पनि गर्नुभएको छ। माननीय मन्त्रीज्यूले निजी क्षेत्रको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यहाँले हर सम्भव चाहिँ प्रयास पनि गर्नुभएको छ। म यो कार्यक्रम मार्फत म एउटा आग्रह गर्न चाहन्छु, निजी क्षेत्र हाम्रो चाहिँ यो जिल्ला उद्योग वाणिज्य सङ्घदेखि लिएर यो 77 जिल्लाकै एउटा चाहिँ नेटवर्क चाहिँदेखि लिएर हामीले सुरुदेखि चाहिँ उठाउँदै आएको जुन एउटा चाहिँ प्रोटोकलको कुराहरू पनि हामी चाहिँ धेरै भयो यो उठाएको, वास्तवमा त्यसतर्फ पनि म माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। नेपाल सरकारको चाहिँ कुनै कस्ट चाहिँ इन्भल्भ नभइकन यदि निजी क्षेत्र चाहिँ इन्करेज हुन्छ, व्यावसायिक एक्टिभिटी बढाउँछ, राजस्व बढाउँछ, रोजगारी सृजना गर्छ भने त्यो एरियामा चाहिँ त्यति भन्नाले यो धेरै कन्जुसाइ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू, जुन आज यो यहाँले चाहिँ धेरै वर्षदेखि रोकिएको जुन एउटा सिआइपीको जुन एवार्ड कार्यक्रम जुन आज यहाँको पालामा चाहिँ भन्नाले यो बिचमा ग्याप भइराखेको अवस्थामा पनि अहिले बिचमा आएर यो कन्क्लुड चाहिँ भएको छ। त्यसै गरेर यो निजी क्षेत्रको यो प्रोटोकलको इस्यु पनि मलाई लाग्छ माननीय मन्त्रीज्यूले यसलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ विदेश भ्रमणको चाहिँ क्रममा चाहे चाइनाको कुरा गरौँ, चाहे युएको कुरा गरौँ, चाहे ब्याङ्ककको चाहिँ कुरा गरौँ, चाहे अस्ति चाहिँ वास्तवमा स्पेनको चाहिँ कुरा गरौँ, धेरै ठाउँमा चाहिँ वास्तवमा चाहिँ नेपालमा लगानीको लागि चाहिँ एडभोकेसी चाहिँ वास्तवमा गरिरहेको चाहिँ छ। यो एडभोकेसी नेपालमा इन्भेस्टमेन्ट भित्राउने एडभोकेसी केवल निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, यो ओभरअल वास्तवमा नेपालका चाहिँ सम्भावित व्यावसायिक एक्टिभिटी बढाउने, रोजगार सिर्जना गर्ने र नेपालको चाहिँ पूर्वाधार चाहिँ भन्नाले चाहिँ बढाउने चाहिँ हिसाबमा हामी हर तरहले वास्तवमा हामी लागिराखेको चाहिँ छौँ। माननीय मन्त्रीज्यू, त्यसले गर्दा यस्तो किसिमको चाहिँ एक्टिभिटी बढाउने चाहिँ कुराहरूमा वास्तवमा सरकारको चाहिँ तर्फबाट चाहिँ भन्नाले चाहिँ अझै वास्तवमा चाहिँ इन्करेज चाहिँ भयो भने यसले धेरै आउने दिनमा हाम्रा चाहिँ यस्तो सिआइपी प्राप्त गर्ने चाहिँ व्यवसायीहरू अझै बढ्नेछन्।
अध्यक्ष ढकालले नेपाल उद्योग वाणिज्य महासंघ र निजी क्षेत्रले शिथिल अर्थतन्त्रको विस्तार र नेपालमा लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रम र नीतिगत पैरवी गरिरहेको र यसमा सरकारको भरपूर सहयोग रहेको भन्दै निजी क्षेत्रको विकास र विस्तारमा सरकारले निर्वाह गरिरहेको भूमिकाप्रति आभार व्यक्त गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयको आयोजना र राष्ट्रिय खेलकुद परिषद राखेपको संयोजनमा राष्ट्रिय खेल संघ महासंघका पदाधिकारीसँगको अन्तर्क्रिया सम्पन्न भएको छ। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा बुधबार सम्पन्न कार्यक्रममा खेलकुद मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीले कानुनी, प्रशासनिक, आर्थिक र विविध पक्षमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। राखेप अन्तर्गत खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सानु राजा केसीले राष्ट्रिय खेल संघका आर्थिक स्रोत, अन्तर्राष्ट्रिय संघ महासंघबाट प्राप्त सहयोग, प्रायोजन, टिकट बिक्री, प्रशिक्षण शुल्क, खेलाडी ग्रेडिङ र लाइसेन्स वितरण, भौतिक र संरचना तथा बजेटबारे कार्यपत्र पेश गर्नुभएको थियो। सो क्रममा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालको खेलकुद गुणात्मक सुधारको बाटोमा गइरहेको बताउनुभयो। उहाँले मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीको प्रशिक्षणमा रहेका खेलाडीको सुविधा वृद्धिमा पहल गरिने धारणा राख्नुभयो। निजी क्षेत्रसँग सहकार्य गरी खेलकुदलाई अगाडि बढाउने बताउँदै सुशासन, पारदर्शिता र सुदृढीकरणमा उहाँले जोड दिनुभयो।
धेरै स्थानीय तहलाई हामीले तपाईँहरू एकाडेमी खोल्नुहोस्, तपाईँहरू 30-40 लाखहरू उजागर जम्मा गर्नुहोस्। मैले चिनेको स्थानीय तहहरूलाई, मेयरहरूलाई उपमेयर गरेर फोनमा हामीले र अध्यक्ष र खेलकुदको के अरे हाम्रो नगरपालिकाको अध्यक्ष र उप सबैलाई बोलाएर पनि छलफल भएको छ। तपाईँहरू खेलकुदमा अब एकाडेमी कम्तीमा एउटा नगरपालिकाले एउटा एकाडेमी सञ्चालन गरिदिनुहोस्, एउटा खेलकुदको तपाईँ आफ्नै नगरभित्र पनि कुनै न खेल तपाईँहरू खेलको एकाडेमी सेलेक्सन गरेर गर्नुहोस् भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। त्यसै गरिकन 3-4वटा नगरपालिका यसपालिदेखि सुरु गर्दैछ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र कति हामीले त्यो तपाईँहरू आगामी प्राथमिकता र प्रतिबद्धता खेलकुद विद्यालय स्थापनाको कार्यविधि कार्यान्वयन गर्नुपर्ने अवस्था छ। खेल सङ्घ र महासङ्घको संरचना निर्देशन लागू गर्नु छ। तपाईँहरूलाई पनि यो गर्नुहोस् भनेर एउटा महासङ्घ सञ्चालन निर्देशिका बनाउने योजना बनाइरहेका छौँ। डिजिटल प्रणाली मार्फत खेलाडी र परीक्षक र सङ्घको अभिलेख व्यवस्थापन गर्ने, खेलाडी र कल्याण कोष र बिमा लागू गर्ने, प्रदेश स्थानीय तहको सहकार र जिल्ला स्तरीय संरचनाको सुदृढीकरण, यी सबै हाम्रा निकट भविष्यका कार्यसूचीमा पर्न सक्छ। त्यसैले आज अन्तर्क्रिया सरकार र सङ्घ महासङ्घको विश्वासको सेतु हो। हामी तपाईँहरूलाई आशा सुझावप्रति गम्भीर छौँ। तपाईँहरू जुन किसिमको सुझाव र चुनौतीहरू छ त्यसलाई हामी निकै नै गम्भीरपूर्वक लिएका छौँ। तर हामी तपाईँसँग एक अपेक्षा पनि गरेका छौँ, जवाबदेहिता कार्यशैली, पारदर्शिता, सक्षम नेतृत्व, अन्तर्राष्ट्रिय स्तरको प्रचार गर्न सक्ने प्रतिबद्धताको आवश्यकता पर्दछ। त्यो गर्दिन मैले आग्रह गरेँ। र अन्तमा तपाईँहरू आजको यो अन्तर्क्रिया कार्यक्रम हामी सबैको साझा उद्देश्य राष्ट्रिय खेलकुदको सुशासन, पारदर्शिता र संस्थागत सुदृढीकरणको प्रतिबद्धता जनाउने ऐतिहासिक अवसर हो। खेलकुद राष्ट्रको पहिचान, युवा शक्तिको आधार। हामी सबै मिलेर खेलकुदलाई नेपालको समृद्धिको आधार बनाऊ।
कार्यक्रममा सहभागीले दशौं राष्ट्रिय खेलकुद खेलाडीले पाउने पुरस्कार, कर्मचारीको दरबन्दी, खेल सामग्री, अन्तर्राष्ट्रिय एक्सपोजर, लेखा परीक्षण, पेस्की, बेरुजु, प्रशिक्षण स्थल, बजेट, खेल सामग्री लगायतका विषयमा आफ्नो धारणा राखेका थिए।
काबा च्याम्पियन्स लिग 2025 मालदिप्समा जुलाई 17 देखि सुरु हुने भएको छ। जुलाई 23 सम्म हुने क्लब स्तरीय काबा च्याम्पियन्स लिगको नेपालको हेल्प नेपाल स्पोर्ट क्लब सहित काजाखस्तानको झा 1 भिसी, बिस्केक किर्गिस्तान, मालदिप्सको क्लब एचडिसी, मालदिप्सकै धिएवी सेफेन्जे क्लब र श्रीलङ्का स्पोर्ट अथोरिटीका बीचमा प्रतिस्पर्धा हुनेछ। नेपालको हेल्प नेपालले पहिलो खेल 17 जुलाईमा धिबी सिफेन्जे क्लबसँग खेल्दै सुरुवात गर्नेछ। यस्तै जुलाई 18मा दोस्रो खेल क्लब एसजीसँग खेल्नेछ। तेस्रो खेल 19 जुलाईमा बिस्केक किर्गिस्तानसँग खेल्नेछ। चौथो खेल 21 जुलाईमा झाएक बीसीसँग र 22 जुलाईमा श्रीलङ्का स्पोर्ट्स अथोरिटीसँग अन्तिम खेल हुनेछ। लिग चरणको शीर्ष दुई टोलीबीच 23 जुलाईमा उपाधि भिडन्त हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।